राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता हामीले सजिलैसँग कसरी मोबाइलबाट लिन सक्छौँ अनि मोबाइल एपबाट लिन सक्छौँ भनेर तपाईँहरूलाई आजको भिडियोमा मैले लिएर आएको छु। हामीले चाहिँ वेबसाइटबाट पनि सक्छौँ, मोबाइल एपबाट पनि सक्छौँ सदस्यता अनलाइनबाट लिनलाई। त्यसको लागि हामीले सदस्य बन्नुहोस्मा क्लिक गर्नुपर्ने हुन्छ। त्यहाँ क्लिक गरिसकेपछि 6वटा स्टेप हुने गर्दछ हैन। स्टेप 1 देखि स्टेप 6 सम्म हामीले आफ्नो नाम, आफ्नो मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। हाम्रो बालेन शाह मेयरबाट राजीनामा दिएर घन्टी जोइन गरिसक्नु भएको छ र घन्टी बजाइसक्नु भएको छ। हामीले यहाँ यसरी उहाँको राजीनामा दिएको कागज हेर्न सक्छौँ, नोटिस भने। यसरी हामीले चाहिँ अब हामीले पनि घन्टी बजाउन सक्छौँ है, सदस्य बन्न सक्छौँ। त्यसको लागि हामीले चाहिँ एप डाउनलोड गर्नुपर्ने हुन्छ। एपबाट धेरै सजिलो हुन्छ, एकैछिनमा हामीले चाहिँ गर्न सक्छौँ भने वेबसाइटबाट चाहिँ तपाईँहरूलाई अलि कता हो कता भन्ने हुनसक्छ। वेबसाइटबाट पनि मैले सिकाइहालेँ, तपाईँहरूले सुरुमै देखाइहालेँ भने एपबाट चाहिँ सजिलो हुन्छ है। यहाँ चाहिँ तपाईँहरूले के गर्नुपर्ने हुन्छ भन्दाखेरि आफ्नो फोटो अपलोड गर्नुपर्ने हुन्छ। आफ्नो फोटो अपलोड गर्नु होला, पासपोर्ट साइजको, पिपी साइजको होइन, डिजिटल फर्मेटमा जुन हुन्छ तपाईँहरूको त्यो राख्नु होला। अब मैले तपाईँहरूलाई यहाँ इक्जाम्पलको लागि यो राखिदिएको छु है। हाम्रो जुन बालेन शाहले जोइन गर्नुभएको थियो, घन्टी बजाउनु भएको थियो, अघि नै हामीले भिडियो पनि हेरिहाल्यौँ, त्यही फोटो मैले राखिदिएको छु भने राम शेर्पा भन्ने इक्जाम्पल मैले नाम राखिदिएको छु। तपाईँहरूले पनि आफ्नो नाम राख्न सक्नुहुन्छ। अनि यहाँ मैले चाहिँ इमेल आइडी राख्नुपर्ने हुन्छ। तपाईँहरूले पनि आफ्नो इमेल आइडी राख्नु होला, भ्यालिड, आफ्नो नाममा रेजिस्टर्ड भएको है। अनि त्यसपछि मोबाइल नम्बर पनि आफ्नो नाममा रेजिस्टर्ड भएको, आफ्नो सिममा एनटिसी एनसेल कुन छ हजुरहरूले राख्न सक्नुहुन्छ। यो चाहिँ यत्तिकै मैले इक्जाम्पलको लागि राखिदिएको, यो कसैसँग मेल खान जान्छ भने यो चाहिँ संजोग मात्र हुनेछ है। यो चाहिँ अब कसैको नम्बर मैले थाहा पाएर राखिदिएको होइन, यो इक्जाम्पलको लागि मात्रै राखिदिएको भने। अब तपाईँहरूले चाहिँ एड्रेसमा चाहिँ आफ्नो कुन चाहिँ जातको हुनुहुन्छ, अब आफ्नो वर्ग छान्न पर्ने हुन्छ, कुन जिल्लाबाट तपाईँहरूले चाहिँ नागरिकता बनाउनु भयो, नागरिकताको विवरण राख्नुहोला, कुन जिल्लाबाट तपाईँहरूले जिल्ला प्रशासन कार्यालयबाट बनाउनु भयो, आफ्नो नागरिकताको बेसमा तपाईँहरूले राख्नुहोला। कि त बसाइसराई ल्याउनु भइसकेको छ भने भोटर आइडी कार्ड नयाँ बनाइसक्नु भएको छ बसाइसराईबाट भने त्यही अनुसारको पनि तपाईँहरूले डिटेल राख्न सक्नुहुन्छ है। तपाईँहरूले चाहिँ अब भोट कहाँबाट दिने त्यो हिसाबले पनि सोचेर सदस्यता लिन सक्नुहुन्छ। अनि कुन पार्टी कार्यालयमा तपाईँ गएर एक्टिभ हुन सक्नुहुन्छ, भित्र गएर भेट्ने, यसो जाने आउने गर्न सक्नुहुन्छ। त्यसरी तपाईँहरूले चाहिँ आफूलाई पाए पर्ने ठाउँमा चाहिँ तपाईँहरूले राख्नुहोला र आफू बसोबास गर्ने, बसाइसराई ल्याइसक्नु भयो भने भोट दिन मिल्ने ठाउँको गर्नुहोला है त। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी चितवनमा हो भने चाहिँ चितवनको राख्नुहोला। बसाइसराई ल्याउनु भयो भने चितवनमा भोट दिँदै हुनुहुन्छ रवि लामिछानेज्यूलाई भने तपाईँहरूले चितवनको राख्न सक्नुहुन्छ भने अब बसाइसराई ल्याउनु भएन तर तैपनि तपाईँ चितवनवासी नै हुनुहुन्छ अलरेडी भने चितवनमै गर्नुहोला। त्यो चाहिँ तपाईँहरूले आफै बुझ्नुहोला है। अब तपाईँहरूले चाहिँ बसाइसराई ल्याउनु भएको ल्याउनु भएन, तपाईँ कताको हुनुहुन्छ, कुन चाहिँ पार्टी कार्यालय तपाईँहरूलाई जान पाइपर्छ, कसलाई भोट दिनुहुन्छ त्यो अनुसार अनि सदस्य बन्न सक्नुहुन्छ भने आफ्नो यसरी चाहिँ नागरिकताको विवरण राख्नु होला भनिरहेको छु मैले अघिदेखि नै। अब नागरिकताको नम्बर खोज्छ, मैले यहाँ स्याम्पल राखिदिएको छु। यो चाहिँ यसरी हुने गर्छ आजभोलिको नयाँ नागरिकताको भने पुरानो पनि 8 डिजिटको जति हुन्छ, त्यो स्ल्यास फर्ममा ड्यास फर्ममा हुन्छ भने यो चाहिँ अहिले नयाँ इस्यु हुने चाहिँ नम्बर यस्तो हुने गर्छ, स्याम्पल हुनेछ। यो नि कसैसँग मेल खानु गयो भने संजोग मात्र हुनेछ है। अनि यसरी आफ्नो यो मैले यत्तिकै राखिदिएको छु डेट अफ बर्थ, यो डिटेल्सहरू जे पनि मैले राखिदिएको छु, स्याम्पलको लागि राख्दैछु है। अनि तपाईँहरूले यहाँ चाहिँ अब कुन चाहिँ ठाउँबाट तपाईँहरूले चाहिँ नागरिकता बनाउनु भयो त्यो जिल्ला छान्नुपर्ने हुन्छ। जिल्ला प्रशासन कार्यालय कहाँबाट तपाईँले बनाउनु भएको हो, कुन जिल्ला प्रशासन कार्यालयले बनाइदिएको हो, नागरिकता इस्यु गरिदिएको हो, त्यो राख्नुपर्ने हुन्छ। अनि यसरी तपाईँहरूले चाहिँ नागरिकताको अगाडिको फोटो राख्नुपर्ने हुन्छ। तर मैले यहाँ तपाईँहरूलाई चाहिँ थाहै नै छ, यो भिडियो भनेको स्याम्पल पर्पजको लागि बनाएको हो मैले, तपाईँहरूलाई हेल्प गर्नको लागि भने अगाडिको राख्नु होला अनि पछाडिको पनि राख्नु होला है। डिफ्रेन्ट हुनु पऱ्यो है, अगाडिको नागरिकताको अगाडिको, पछाडिको नागरिकताको पछाडिको, राम्रोसँग फोटो खिचेर क्लियर बुझिने हुनु पऱ्यो है त। अनि ब्लर हुनु भएन अनि धमिलो देखिनु भएन। अनि तपाईँहरूले चाहिँ यसरी चाहिँ अगाडि पछाडि राख्नुभयो भने अर्कोमा क्लिक गर्नुभयो भने हरेक स्टेपमा के के देखाउँछ, के के गर्नुपर्ने हुन्छ तपाईँलाई सिकाइरहेको छु है मैले। अब चाहिँ दर्ता भुक्तानी गर्नुपर्ने हुन्छ, 500, 1000, 1500, 2000, 5000 कति दिएर तपाईँले गर्न चाहनुहुन्छ। 500 गर्नुभयो भने मिनिमम 500 दिए नै हुन्छ है। अब ई सेवा, खल्ती, कनेक्ट आइपिएस, अब क्रेडिट कार्ड, डेबिट कार्ड, अब मतलब एटिएम कार्ड, क्रेडिट कार्ड जेबाट गरे नि भयो है। तपाईँहरूले चाहिँ यहाँ भेरिफिकेसनको लागि, ह्युमन भेरिफिकेसनको लागि जुन जुन स्क्वायरमा चाहिँ तपाईँहरूले मोटरसाइकल देख्नुभयो, स्कुटर देख्नुभयो, त्यहाँ चाहिँ क्लिक गर भनेको छ। मैले यसरी क्लिक गरिदिएको छु, जहाँ जहाँ मोटरसाइकलहरू देखेको छ, स्कुटर देखेको छ। अनि भेरिफाइड भइसकेपछि आफ्नो ई सेवाको नम्बर राख्नु होला। वालेटमा पैसा हुनु पऱ्यो है तपाईँहरूको, ई सेवा वालेटमा, खल्ती वालेटमा, कनेक्ट आइपिएसमा, जुनमा भए पनि तपाईँको पैसा हुनु पऱ्यो, नम्बर राख्नु होला आफ्नो।
पासवर्ड राख्नुहोला, त्यसपछि पेमेन्ट गर्न सक्नुहुन्छ है त। पेमेन्ट गरिसकेपछि दर्ता भइसकेको हुन्छ, तपाईँले आफ्नो मोबाइल नम्बर राख्नुपर्ने हुन्छ र पासवर्ड बनाउनु भएको हुन्छ, पासवर्ड राख्नुपर्ने हुन्छ। पासवर्ड नबिर्सिनु होला, लेखिहाल्नु होला कपीमा टिपेर। फर्गेट पासवर्ड पनि गर्न मिल्छ है। पासवर्ड बिर्सिनुहोस् भन्नेमा क्लिक गर्नुभयो भने अथवा फरवर्ड पासवर्ड इङ्ग्लिसमा भयो, पासवर्ड बिर्सिनु भयो भन्ने नेपालीमा भयो, त्यहाँ क्लिक गर्नुभयो भने पनि ओटिपी तपाईँको मोबाइलमा आउँछ। अनि त्यसपछि ओटिपी राखेर तपाईँहरूले त्यो रिसेट पनि गर्न सक्नुहुन्छ है त। त्यसरी तपाईँहरूले पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ भने तपाईँहरूले सकभर पासवर्ड नबिर्सिनु होला। अनि आफ्नो के राख्नुभएको थियो पासवर्ड अघि न फर्म भर्ने बेलामा, त्यो पनि तपाईँहरूले यहाँ राख्न सक्नुहुन्छ। अब मैले चाहिँ अलिक स्ट्रङ पासवर्डको तपाईँहरूलाई अप्सन देखाइदिएको छु है। यसरी स्ट्रङ पासवर्ड राख्न सकिन्छ, ह्याक हुँदैन भनेर। अनि यसरी तपाईँहरूले चाहिँ लगइन गर्नुहोला। अनि त्यसपछि लगइन गरेपछि सफलतापूर्वक हजुरहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको एप चलाउन सक्नुहुन्छ, सक्रिय बन्न सक्नुहुन्छ। Thank you for watching.